किनकि उहाँहरूले यहाँहरूलाई अवसर मिलाउनु भएको छ, हामीलाई पनि अवसर मिलाउनु भयो। तसर्थ उहाँहरू धेरै धेरै उहाँहरूको प्रशंसा भन्दा पनि प्रशंसा गरेर पनि कुनै उ छैन, त्यसमा उहाँहरू प्रशंसाभन्दा धेरै माथि हुनुहुन्छ। र त्यसै किसिमबाट अलिकति विलम्ब भएको कारणले गर्दा म प्रसङ्गमा प्रवेश गर्न चाहन्छु। आज हामीले विष्णु पुराण श्रवण गर्दैछौँ। विष्णु पुराण श्रवण गर्न र पुरुषोत्तम महात्म्य श्रवण गर्नमा कुनै फरक छैन। साक्षात् उनी पुरुषोत्तम भगवानकै गुणानुवाद गाइएको विष्णु पुराण हो र विष्णु पुराण पुरुषोत्तम भनेर मान्ने पनि उहाँ विष्णु भगवानलाई नै हो स्वयं। तसर्थ यो राम्रो अवसर पनि प्राप्त भएको छ। यहाँ मात्रै होइन, अन्यत्र पनि मैले सुर्खेततिर पनि देख्दै थिएँ पुरुषोत्तम यो मासको समयमा विष्णु पुराण लगाएर त्यहाँ पनि सुनिरहनु भएको रहेछ। ठाउँ ठाउँमा विष्णु पुराण लगाएर सुन्ने यति बेला चाहिँ धेरै ठाउँमा भेट पाइन्छ। र यहाँहरूको पनि यो सुन्दर नगरीमा विष्णु पुराण नै आज श्रवण गराउन लागि छ र यहाँहरू श्रवणको निमित्त बस्नुभएको छ। अब ध्यान दिएर बस्नुहोला, म मङ्गलाचरण गरेर अगाडि बढ्नेछु। ओम श्री भगवान गणाधिपतये नमः। श्री लक्ष्मी नारायणाभ्यां नमः। उमा महेश्वराभ्यां नमः। पुराण पुरुषोत्तमाय नमः। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको
जय हो।
उपस्थित हुनुभएका सम्पूर्ण भक्त सज्जन वृन्दहरू र हाम्रो यो आजको प्रवचनलाई आफ्नो घर घरमा बसेर लाइभ अथवा फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट जस जसले श्रवण गर्नुभएको छ, हेर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई भगवान पुरुषोत्तमको छत्र छाया यहाँहरूको परिवारमा सदा सर्वदा रहिरहोस् भन्ने शुभ आशीर्वाद अर्पण गर्दै म पुराण प्रारम्भ गर्न गइरहेको छु। आउनुहोस्, एउटा भगवत सानो नाम उच्चारण गरौँ, तत्पश्चात हामी अगाडि बढ्नेछौँ। सबैले आफ्नो आफ्नो ठाउँबाट ताली बजाउँ। भजन भनेको कोही राम्रो कोही नराम्रो हुँदैन। भजन गाइसकेपछि भजन सबै राम्रो मान्नुपर्छ। भगवानको नाम जे उच्चारण हुन्छ त्यसलाई सबैले स्वीकार गर्नुपर्दछ। आफ्नो आफ्नो ठाउँमा बसेर ताली बजाएर आफ्नो चित्तलाई शुद्धि गरेर हामी अगाडि बढ्नेछौँ। गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय।
गोविन्द जय जय गोपाल जय जय। गोविन्द जय जय गोपाल जय जय। राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय।
गोविन्द जय जय गोपाल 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 जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय।
गोविन्द जय जय गोपाल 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 जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय।
गोविन्द जय जय गोपाल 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 जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय। राधा रमण हरि गोविन्द जय जय। गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय।
लक्ष्मीको जय जय शङ्करको जय जय।
लक्ष्मीको जय जय शङ्करको जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय।
गोविन्द जय जय गोपाल जय जय।
गोविन्द जय जय गोपाल जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय।
हे राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय।
राधा रमण हरि गोविन्द जय जय। राधा रमण हरि गोविन्द जय जय। राधा रमण हरि गोविन्द जय जय। गोविन्द भगवानको
जय हो।
श्रूयतां देवदेवेश नारायण कथामिमां त्वदीयं नाम ध्यानेन कथयिष्य शुभ कथा। सर्वे श्रोतार सावधान भवन्तु।
अब हामी विष्णु पुराण प्रारम्भ गर्न गइरहेका छौँ। विष्णु पुराण भनेको के हो भन्दा विष्णुको महिमा गाइएको पुराण विष्णु पुराण। विशेष गरेर विष्णुको महिमा गाइएको पुराणलाई विष्णु पुराण भनिन्छ। पुराणको अर्थ हुन्छ पुराभवम अपि नवम पुराणम। जो पुरानो छ, पुरानो भएर पनि सधैँ नयाँ हुन्छ, त्यसलाई के भनिन्छ? पुराण भनिन्छ। हो, पुरानो छ। हजुरबाको पालामा पनि पुराण सुनियो, बुवाको पालामा पनि सुनियो, हाम्रो पालामा पनि सुनियो, भोलिको पुस्ताको पालामा पनि पुराण सुनिन्छ। जति पछि भयो त्यति पुराण सुनिन्छ, तर वक्ताहरूको मुखबाट जे सुनिन्छ त्यो सधैँ नयाँ सुनिन्छ। कतिपय ज्ञानका कुराहरू समयानुकूल हुन सक्ने चिजहरू विज्ञान सम्मत, हिजो सुन्दा पनि नयाँ लाग्ने, आज सुन्दा पनि नयाँ लाग्ने, भोलि सुन्दा पनि नयाँ लाग्ने, पुरानो भएर पनि सधैँ नयाँ रहिरहनेलाई पुराण भनिन्छ। जसमध्येको पुराण हो विष्णु पुराण। विष्णु पुराण ठुला ठुला आचार्यहरूले विष्णु पुराण कहिले रचना गरिएको भनेर सोद्धाखेरि धेरै किसिमका मतान्तरहरू आउँछन्। कसैको मतान्तर पनि मिल्न जाँदैन। कसैले कुन शताब्दीमा भनेको निर्माण भनेको भन्छन्, कसैले चाहिँ द्वापर युगको अन्तिममा भन्छन्, कसैले चाहिँ कलियुग लगाइसकेपछि भन्छन्, कसैले चाहिँ दोस्रो शताब्दीमा भन्छन्, कसैले तेस्रो शताब्दीमा भन्छन्, कसैले चौथो शताब्दीमा भनेको भन्छन्। अनेक किसिमका आचार्यहरूका वर्णनहरू पाइन्छन्। यो कुरातिर हामी जानु पर्ने आवश्यक छैन, किनकि हामीलाई चाहिएको ज्ञान हो। ज्ञान जहिले लेखिएको हुन्छ त्यो ज्ञान हाम्रो लागि सदा सर्वदा श्रेष्ठ मानिन्छ। जहिले लेखिएको भए पनि हामीलाई के हो, हामीसँग ज्ञानसम्मको सरोकार हो। तसर्थ विष्णु पुराण एउटा चाहिँ पुरानो पुराण भएर पनि सधैँ नयाँ रहिरहन सक्ने सामर्थ्य भएको पुराण हो। यसलाई यसरी बुझ्नु पर्दछ। र यो विष्णु पुराणमा 6वटा अंशहरू राखिएको छ, समेटिएको छ, जसमध्ये 6 अंशमा विभाजन गरिएको छ। पहिलो अंशमा 21 अध्यायहरू छन्। टोटल भनेको यसमा 6482वटा मात्रै श्लोक छन्। भागवत 18,000 पुराणको छ भने विष्णु पुराण जम्मा 6482 श्लोकको पुराण हो। त्यसैले यो सुन्न पनि फेरि छोटो समयमा अत्यन्तै सहज पनि छ। र यो पुराण लगाउँ भन्ने पनि 3 दिनमा लगाएर सकिन्छ। 3 दिन सुनेर पनि यसको ज्ञान प्राप्त गर्न सकिन्छ। अब 7 दिनसम्म समय छैन, 9 दिनसम्म देवी भागवत सुन्ने समय छैन, अथवा 11 दिनसम्म शिव पुराण सुन्ने समय पनि भएन। छोटो समयमा कुन पुराण सकिएला त भन्ने खण्डमा विष्णु पुराण सबैभन्दा उत्तम। कसैलाई समय भएन तर पुराण लगाउन इच्छा भयो भने विष्णु पुराण भनेको 3 दिनमा पनि सुन्न मिल्ने, 5 दिनमा पनि सुन्न मिल्ने। अनि थोरै फेरि जम्मा 6482वटा श्लोकले युक्त भएको, अनि लगाम भन्ने पनि चाँडै नै पनि समापन हुन सकिने छोटो समयमा पुराण लगाउँछु भन्ने व्यक्तिहरूको लागि अत्यन्तै उपयोगी पुराण हो विष्णु पुराण। यसरी 6वटा अंशमा विभाजन गर्ने क्रममा पहिलो अंशमा 21 अध्यायले पूर्ण गरेको अंश भयो, दोस्रो अंशमा 16 अध्याय, तेस्रो अंशमा 18 अध्यायमा विभाजन गरिएको छ, चतुर्थ अंशमा 24 अध्यायले विभाजन गरिएको छ, पाँचौं अंशमा गएर 38 अध्यायमा विभाजन गरिएको छ र छैटौं अंशमा गएर जम्मा 8 अध्यायमा विभाजन गरिएको छ। तसर्थ यसलाई छोटो समयमा सुन्नको निमित्त अत्यन्तै उपयोगी पुराण विष्णु पुराण। अब यो विष्णु पुराणमा विशेष गरेर भगवान विष्णुका अवतारहरूको विषयमा, भगवान विष्णुको विषयमा, अनि यसमा चाहिँ विभिन्न किसिमका कालखण्डका समयमा भएका कुराहरू, यो सम्पूर्ण लक्षणले युक्त पनि छ। पुराणको लक्षण हुन्छ सर्गस्य प्रतिसर्गश्च वंशो मन्वान्तराणि च वंशानुचरितं जैव पुराणम पृथक पृथक। सर्ग प्रतिसर्ग वंशवर्णन, सर्गको उत्पत्ति कसरी भयो, संहार कसरी भयो, सर्ग प्रतिसर्ग, सृष्टिको कसरी उदय भयो, सृष्टि कसरी सृष्टि बन्यो, कसरी निर्माण भयो सृष्टि भन्ने कुरा बताउनु सर्ग हो भने प्रतिसर्ग अनि फेरि गएर डिस्ट्रोय हुनु अथवा संहार हुनु प्रतिसर्ग हो। वंश मन्वान्तराणी, वंशहरूको अनि मन्वन्तरहरूको विषयमा व्याख्या गरिएको, चन्द्रवंशीहरूको, सूर्यवंशीहरूको, यदुवंशीहरूको विषयमा, अनेका अनेक वंशहरूको विषयमा वर्णन गरिएको वंश वर्णन। अनि मन्वन्तरको वर्णन, कुन मन्वन्तरमा के भयो, कुन मन्वन्तरमा कसले शासन गर्यो, कुन मन्वन्तरमा के थियो, कुन देवताको उपासना गरिन्थ्यो आदि इत्यादिको विषयमा वर्णन गरिएको मन्वन्तर। अनि उनीहरूको चरित्र, यो नै पुराणको लक्षण हो। त्यो लक्षणले पूर्ण युक्त छ। यो जुन पुराणमा यो युक्त हुन्छ यो गुणले, त्यो पुराणलाई श्रेष्ठ पुराण मानिन्छ। त्यसले युक्त भएको पुराण पनि हो। तसर्थ यसरी चाहिँ पुराणको व्याख्या गरिसकेपछि अब विष्णु पुराणको पहिलो अंश हामीले वाचन गर्न गइरहेका छौँ। पहिलो अंशमा सानो मन्त्रबाट सुरु गरिएको छ। किन भन्दा यो वेदसम्मत छ, त्यो वेदको पूर्ण हाँगो हो। विष्णु पुराण वेदकै हाँगो हो। वेदको हाँगो मात्रै नभएर वेदको फल पनि हो। तर वेद श्रवण गर्न भन्दा विष्णु पुराण पढ्दाखेरि बढी फाइदा हुने कारण के छ त भन्दा अहिले भर्खरै आँपको सिजन छ है। आँप ठुलो कि आँपको वृक्ष ठुलो? कसैले प्रश्न गर्ला, आँप ठुलो कि आँपको वृक्ष ठुलो? हजुर, वृक्ष ठुलो। जब आँपै फल्दैन भने वृक्षको के मतलब, फेरि के अर्थ? त्यसैले आँप फल्दैन त्यो वृक्षको अरू कुनै काम नै छैन भने फेरि कसरी त्यो ठुलो हुन्छ त्यो वृक्ष? त्यसैले त्यहाँबाट आँप उत्पत्ति भएको छ, अथवा कुनै पनि वस्तुबाट, अथवा काठमा प्रयोजन भएको होला, अथवा कुनै खानेकुरामा प्रयोजन भएको होला, अरू केही कुरामा प्रयोजन भएको होला। त्यो प्रयोजन बिनाको काठको कुनै औचित्य रहँदैन। जुन काठको केही प्रयोगै हुँदैन भने त्यो काठको कुनै अस्तित्व रहन्छ? रहँदैन। तर वेद के हो त भन्दा एउटा वृक्ष हो, त्यसबाट फलेको फल के हुन्? पुराण हुन्। त्यसैले वेद वृक्ष मात्रै भएर पनि कुनै अर्थ छैन भने वृक्षले मात्रै पनि कुनै अर्थ राख्न सक्दैन। वृक्षको कुनै काम गर्नै सकिँदैन, वृक्षलाई कुनै प्रयोजन गर्नै सकिँदैन, त्यो काठको कुनै औचित्य लगाउनै सकिन्न भने त्यो काठले हामीलाई कुनै अर्थ दिँदैन। त्यस्तै किसिमबाट जब वेदबाट मन्थन भएका पुराणहरू जबसम्म श्रवण गरिँदैन तबसम्म के गर्छ त भने त्यो वेदको पनि अर्थ रहँदैन। फलेको आँप खाइयो भने बल्ल त्यो वृक्षको महत्त्व भयो। आँपै देख्न पाएको छैन भने वृक्षले कुनै काम गर्दैन। त्यसै कारणले गर्दा वेदमा पनि एउटा यही शक्ति बन्यो कि वेदबाट अनेक किसिमका फलहरू उत्पादन हुने, जसमध्येको फल हो विष्णु पुराण।